तर तपाईँहरू भन्नुहुन्छ केही गरेन, 240 वर्षसम्म के गर्नुभयो तपाईँहरूले?
240 वर्षमै यो देश एकीकरण भयो। श्री 5 बडाबहादुर पृथ्वीनारायण शाह 240 वर्षभित्रै होला नि त्यो।
हो।
त्यसमा 103 वर्ष घटाउनुहोस्, राणा शासन हो। अनि त्यस पछाडि त्रिभुवन जसले राजा र जनता मिलेर अहिले प्रजातन्त्र दिवस हिजो अस्ति मनाउनु भयो होइन, उहाँहरूले टुँडी खेलमा त के भने भाषण गर्नुभयो त, त्यो कसले ल्याएको? राजा र जनता मिलेर हो।
डेमोक्रेसी पोलिटिकल पार्टीहरूले हो।
राजा र जनता मिलेर आएन, राजाको त्यसमा योगदान छैन हो, राजा र जनता मिलेर ल्याए। त्यसपछि राजा महेन्द्रले, यदि राजा महेन्द्रले तत्कालीन अवस्थामा यो विश्व परिवेश र छिमेकीहरूको कुरा बुझेर संयुक्त राष्ट्रसङ्घको सदस्य लिनेदेखि लिएर उद्योग धन्दा खोल्नेदेखि लिएर विदेशीबाट हस्तक्षेपबाट मुक्त गर्ने, त्यो हेर्नुहोस् न, हामीले त्यो अध्ययन गर्नु परेन। अनि सुशासनको कुरा गर्ने, नेपाललाई जस्तो चाहिँ के भने शान्ति क्षेत्र नेपाल 116 राष्ट्रले समर्थन गरेको, के बुद्ध जन्मेको देश भन्ने जुन म्यासेज दिएको, हिन्दू राष्ट्रको पहिचानको कुरा गरेको, यो सबै के कारण हटाएको? यसले के गरेको थियो? पहिचान जति सबै गुमाइदिने, संस्कृति जति सबै कमजोर बनाउने, यो हाम्रो पूर्व संस्कृति र पूर्व दर्शन आधारित समाज होइन। पूर्व संस्कृतिले हामीलाई सामूहिकता, परिवार, समूह र सामूहिकतामा जोड दिन्छ नि, यो कुरा गुमायौँ। अब हामी पश्चिमाहरूको चाहिँ के भने प्रभावमा रहेर अहिले वास्तवमा चाहिँ हामीले हेऱ्यौँ भने पश्चिमाहरूको यति धेरै ठुलो लगानी छ र यहाँका ठुला दलका सबै नभनौँ अधिकांश नेताहरू त्यसमा संलग्न भएको कुरा त पुष्टि भइसकेको छ त। कतिपय पत्रकारहरू त्यसमा संलग्न भएको देखियो त। तपाईँहरू जस्ता इमान्दार राम्रा।